अझै राम्रो हुनेछ। अहिले भर्खरै सम्मान्य राष्ट्रपतिले उद्घाटन समुद्घाटन गर्नुभएको अपरेसन थिएटर बनाउने क्रममा पनि यहाँका स्थानीय नागरिकहरूको ठुलो सहयोग छ। त्यस्तै यहाँको प्रसुति गृह, यहाँको आकस्मिक कक्ष, इन्टेन्सिभ केयर युनिट हाम्रो आचार्य परिवारका साथीहरूले बनाउनु भएको छ। भवनको निर्माणका लागि, त्यसको सञ्चालनका लागि यहाँका स्थानीय नागरिकहरूले ठुलो मेहनत गर्नुभएको छ, धेरै ठुलो लगानी गर्नुभएको छ। नेपाल सरकारले पनि आगामी दिनमा नारायणी पश्चिमको यो केही दिन अगाडि मात्रै नेपाल सरकारले बुटवल अञ्चल अस्पतालको स्तर वृद्धि गर्ने क्रममा सैद्धान्तिक सहमति, सैद्धान्तिक निर्णय गरेको छ। आगामी दिनमा त्यसलाई नेपाल सरकारले अझै आफ्नो लगानी वृद्धि गर्नेछ। चिकित्सक र स्वास्थ्यसेवीहरू अझै उच्च स्तरका प्राविधिकहरू बुटवल पठाउनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र यति भन्दै यो अञ्चल अस्पतालको अझै समृद्धिका लागि, यसको पूर्ण सफलताका लागि हार्दिक शुभकामना दिन चाहन्छु। र बुटवल नगर जस्तो ऐतिहासिक र क्रान्ति नगरमा सम्माननीय राष्ट्रपतिजीको उपस्थितिमा म नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट जनप्रतिनिधि हैसियतले नेपालको राष्ट्रिय राजनीतिको बारेमा केही शब्द मात्रै भन्न चाहन्छु। अहिले संविधान सभाको निर्माण भइसकेपछि नेपालको राष्ट्रिय राजनीतिले एकैपटक धेरै ठुलो परिवर्तन गरेको छ। लामो समयसम्म निरङ्कुश राजतन्त्रलाई बेहोरिरहेको नेपाली समाज र नेपालले अहिले जनता आफैले आफ्नो मालिक हुने अवसर प्राप्त भएको छ। स्वयं राष्ट्रको प्रमुख राष्ट्रपति नै एउटा नेपाली जनताको छोरो, एउटा किसानको छोरो हुने अवसर नेपालको राष्ट्रिय राजनीतिको सही दिशा गन्तव्यले यो स्थानमा हामी पुगेका छौँ। र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले कसरी संस्थागत गर्ने, कसरी यसलाई बलियो बनाउने, सर्वसत्ता जनतामा निहित भएको सर्वसत्तालाई हामीले कसरी अगाडि बढाउने, त्यसका लागि सबै राजनीतिक दलहरूले हातेमालो गरेर एक आपसमा सह अस्तित्वको भावनालाई प्रत्याभूत गर्दै सहमति सहकार्यकै साथमा हामी अगाडि बढ्नुपर्नेछ। र हामीले जनतामा भएको जुन परिवर्तनको अनुभूति छ, जनताले जुन बलिदान गर्नुभएको छ, त्यो बलिदानलाई पनि हामीले अगाडि बढाउनु परेको छ। एउटा यो अन्यलको राजनीतिलाई पनि हामीले अगाडि बढाउँदै सबै राजनीतिक दलहरूले हामीले अगाडि बढ्नु परेको छ। खास गरेर पछिल्लो पटक पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जुन ढङ्गले असहमत राजनीति गर्नेहरूलाई पनि एउटा सहमतिको दिशामा जनताको सभरेन्टी जनतामै स्थापित गर्ने ढङ्गले अगाडि बढ्नु परेको छ। र लोकतन्त्रको पनि विकल्प गर्नु हुँदैन, लोकतान्त्रिक माध्यमले निर्मित भएको संविधान सभाको पनि विकल्प गर्नु हुँदैन। राजनीतिक दलहरूले दलभित्र बसेर सहमतिको निर्माण गर्नुपर्दछ। संविधान सभाबाटै मुलुकको संविधानको निर्माण पनि गर्नुपर्दछ र त्यो संविधान नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रियताको पक्षमा, लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यताको आधारमा उभिएको जनताको संविधान हामीले दिन सक्नुपर्दछ। त्यही नै म सङ्कल्प गर्दछु र त्यसैको लागि हामी बुटवलवासीहरू सदैव कृत सङ्कल्प छौँ। यहाँ यही हस्पिटल अगाडि 2046 सालको जनआन्दोलनमा पनि यहाँका बुटवलका युवाहरूले शहादत प्राप्त गर्नुभएको थियो। ती शहीदहरूलाई, तमाम शहीदहरूलाई म स्मरण गर्दै नेपालको लोकतान्त्रिक मूल्य र मान्यतालाई हामी सबैले जगेर्ना गर्नुपर्दछ। लोकतन्त्रको मूल्य र मान्यतालाई कसैले पनि कुल्चिनु हुँदैन भन्ने पनि आफ्नो धारणा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
उपस्थित भई यस क्षेत्रकै गरिमा बढाइदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई मायाको चिनो।
आज हामीले लुम्बिनी अञ्चल अस्पतालको स्थापना भई अञ्चल अस्पतालको रूपमा विकसित भएर हाल 135 बेडको सञ्चालनमा रहेकोमा मलाई खुसी लागेको छ।
लाई विचार गर्दा अझै यस अस्पतालले आफ्नो भौतिक, प्राविधिक तथा मानव संसाधन क्षमतामा वृद्धि गरी सेवा विस्तार गर्नु पर्ने देख्दछु। आर्थिक क्षमता, भौतिक पूर्वाधार, सेवा क्षेत्र र प्राविधिक जनशक्ति उत्पादनको दृष्टिले समेत लुम्बिनी अञ्चल अस्पतालले मेडिकल कलेज या त्यो लाइनमा जहाँ सेवा पनि होस्, रिसर्च पनि होस्, शोध कार्य पनि होस् र जनशक्ति पनि उत्पादन होस् भन्ने सोच राखिरहेको छ। आफैमा धेरै राम्रो काम हो। सोचाइ राखेको कुरा प्रशंसा गर्न चाहन्छु। यसका लागि म सरकारको, नेपाल सरकारको स्वास्थ्य सचिव हुनुहुन्छ, यसलाई स्तर वृद्धि गर्दै जानुहोस् भनेर आग्रह गर्न चाहन्छु। पहाड तथा तराई दुवै हावापानीमा फैल्न सक्ने सङ्क्रामक महामारीजन्य रोगहरूको निदान तथा उपचारमा यस अस्पतालले उल्लेख्य भूमिका निर्वाह गर्न सक्नेछ भन्ने विश्वास पनि लिएको सुनिरहेछौँ। त्योभन्दा निश्चय पनि बढी हुन पर्दछ। चिकित्सा क्षेत्रलाई जसरी समाजले मर्यादा दिएको छ, ठिक त्यसै गरी यस सेवाका सम्बद्ध सबै स्वास्थ्यकर्मीले पेसागत मर्यादालाई व्यक्तिगत लाभ र प्रतिष्ठाभन्दा माथि राखी समाजमा आफ्नो सम्मानजनक उपस्थिति राख्न सक्नु पर्दछ भन्ने मलाई लाग्छ। यस लुम्बिनी अञ्चल अस्पतालको 100 वर्ष लामो यात्रामा साथ दिई उल्लेखनीय योगदान गर्नुहुने दाता, समाजसेवी, राजनीतिक व्यक्तित्व, चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, आम सेवाग्राही जनता, सरकारी तथा गैर सरकारी संस्था, सङ्घ संस्था र महानुभावहरू सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। सरकारी तथा गैर सरकारी क्षेत्रका सङ्घ संस्था र सम्बद्ध महानुभावहरूले सदा झैँ यस अस्पतालको विकासमा निरन्तर सहयोग पुर्याउनु नै हुनेछ भन्ने अपेक्षा गर्दै अस्पतालको रूपमा जो अध्ययन भइरहेको छ, क्षेत्रीय अस्पताल रूपमा विकास गर्ने तपाईहरूको लक्ष्य पुरा होस्, जनताले सेवा पाओस् भन्ने अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मलाई जब यहाँको नागरिकले, यो अस्पताल कमिटीले एप्रोच गर्ने बेलामा 100 वर्ष पहिले यहाँ चाहिँ कि यो अस्पतालको इतिहास छ भनेर म त्यो क्षेत्रको मानिस भएर मलाई पनि एकचोटि फेरि यहाँ पहिले त म आएकै थिएँ, स्वास्थ्य मन्त्री भएको बेलामा, अरू बेलामा आउँथेँ, तर त्यो 100 वर्षको इतिहास छ, यसलाई चाहिँ गएर राष्ट्रको तर्फबाट यहाँ चाहिँ कि जसले सुरुमै यो अस्पताललाई जनताको सेवाको लागि खडा गरेको छ, त्यो संस्थालाई अलि मर्यादा, अलि यसलाई कसरी अगाडि बढाउने, देशले यसलाई चाहिँ कि सञ्चार माध्यमद्वारा सबै नेपाली नागरिकले थाहा होस्। म आफै डाक्टर, आफै यो क्षेत्रको र स्वास्थ्यमा दुई दुईचोटि 5 वर्ष स्वास्थ्य क्षेत्रमा थिएँ र यसको लामो इतिहास छ 100 वर्षको। मलाई राष्ट्रपति भएको बेलामा यहाँको नागरिकहरूले गएर अनुरोध गर्दाखेरि मलाई चाहिँ अस्पतालमा आउन मन लाग्यो र अहिले यसको चाहिँ कि जुन उतार चढाव हुँदै 100 वर्ष पार गर्दै अहिले जुन प्रकारले अगाडि गइरहेको छ, अझ जनताको सेवा यसले दिन सकोस् भनेर यो अस्पताललाई शुभकामना दिँदै मैले के भन्न चाहन्छु, व्यक्तिको जीवनमा र राष्ट्रको जीवनमा, त्यस्तै यो संस्थाको जीवनमा उतार चढाव आइरहन्छ। राष्ट्रको जीवनमा उतार चढाव आउँदै आधुनिक युगमा मैले जहिले पनि भन्छु कि तीन तीनचोटि लगभग 60 वर्षको इतिहासमा लोकतन्त्रको जनताले संसारमा एकतन्त्रीय शासन, निर्दलीय शासन, कहीँ राजाको शासन, कहीँ सेनाको शासन, तर लोकतान्त्रिक व्यवस्था संसारमा सबभन्दा उत्तम व्यवस्था मानिएको छ। म लामो जान चाहन्न। यो भेगका जनता मैले भनेको कुरा मलाई लाग्छ जुन प्रकारको उपस्थिति छ सबैले बुझिरहनु भएको छ। त्यो शासन जनता सर्वोपरि हुन्छ र जनताबाट चुनिएर सदन या सभा, त्यहाँबाट सरकार जन्म हुन्छ। हामी बाटोमा छौँ। संविधान सभाबाट सरकार निश्चय नै यो तेस्रो सरकार छ र हामी बाटोमा छौँ। लोकतन्त्र र लोकतान्त्रिक गणतन्त्र कुन जुन चाहिँ कि स्थापना नेपाली जनताले, मैले भन्दै थिएँ 1950 भने 2007 साल र 1990 मतलब 46 साल र अहिले 62 63 इस्वी सन् 2006, लगभग यो 50-60 वर्षको आधुनिक युगमा हामीले दुईचोटि लोकतन्त्रलाई संस्थागत गर्न सकेन, जनताको बलिदानबाट आयो। अहिले लोकतान्त्रिक गणतन्त्रमा हामीले आइपुगेका छौँ। जनता सार्वभौम भएको छ, देशको मालिक भएको छ र यो 60-70 वर्षको इतिहासमा गङ्गालाल धर्मभक्त शुक्रा शास्त्री दशरथ चन्दको बलिदानदेखि सुरु भएर हजारौँ हजार यो नेपाली जनताले बलिदान गरे। राजा आएर हामीले सबै मिलेर नेपालको जनता, 3 करोड नेपाली जनता, सबै पार्टी मिलेर लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, राजतन्त्रको अन्त्य। अब जनता मालिक भएको छ र आधुनिक युगमा जुन पद्धति संसारमा लामो अभ्यास गरेर जो देशहरू अगाडि बढाएको छ त्यसबाट शिक्षा लिएर हामीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै देशमा शान्ति, अमन चैन, राष्ट्र चाहिँ कि राष्ट्रको अखण्डता, सार्वभौमिकता र सबै नेपाली, मधेसी, पहाडी, हिमाली सबै मिलेर हामीले 3 करोड नेपाली जनताले जुन बलिदान गरेर ल्याएको छ यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने बेला आएको छ। जुन देशको राजनीति अस्थिर हुँदैन त्यहाँको आर्थिक, सामाजिक, धार्मिक कुनै कुरा स्थायित्व प्राप्त गर्दैन। दुईचोटि गर्न सकेन, अहिले मौका आएको छ। आधुनिक युगमा दुईटा देश चाहिँ यहाँ चीन र भारतको बिचमा धेरै अगाडि, एउटा साम्यवादको व्यवस्थाबाट, एउटा चाहिँ कि लोकतन्त्रको व्यवस्थाबाट अगाडि धेरै गइसकेका छ। एउटाको जिडिपी 9%, एउटाको 10%। हामी 2.56 देखि 3.6 बहुदलीय व्यवस्थामा 46 सालपछि 3-4 वर्षमा हामीले 6% जिडिपीमा गएका थियौँ। त्यसपछि हामीले फेरि भएको सुन्दर देश छ, जलको भण्डार छ, कृषिको सम्भावना छ, पर्यटनको सम्भावना छ, पशुपालनको सम्भावना छ, जडीबुटीबाट उत्पादन गरेर अगाडि बढ्ने सम्भावना छ। देशको अस्थिरताले हामीले गर्न सकेनौँ। त्यो मौका अहिले आएको छ। त्यसमा सम्पूर्ण नेपाली जनता, नागरिक समाज, बुद्धिजीवी, चेतनशील नेपाली नागरिक, पत्रकार, मजदुर, किसान र on the top of that सबै पार्टी, 27 पार्टी जो संविधान सभामा छ, 601 सभासद छ र खास गरेर प्रमुख पार्टी, मेजर पार्टी जुन छ त्यसको काँधमा यो लोकतन्त्रले लोकतान्त्रिक गणतन्त्र जिम्मेवारीलाई संस्थागत गर्ने जिम्मेवारी छ, राष्ट्रपतिको जिम्मेवारी छ। तर खास रूपमा मैले समन्वय गर्ने भूमिका मेरो छ। मैले प्रधानमन्त्रीलाई भनिरहेको छु, सबैलाई समेटेर समेट्ने काम तपाईँको हो, सल्लाह दिने काम मेरो हो। सबलाई समेटेर यो जुन उपलब्धि आएको छ यसलाई हामी यो संस्थागत गर्न जाउँ। यो यताको कुरा हो। किन आधुनिक युगमा हामीले यो देशलाई विकास गरेर लग्नु छ। ऊर्जाको सङ्कट छ, जलको भण्डार छ, हामीले मिलेर गयो भने यसलाई अगाडि बढाउन सक्छौँ। धेरै चाँडो। अब मैले यो अस्पतालको बारेमा भनौँ, जुन देशको नागरिक स्वस्थ र शिक्षित हुँदैन त्यो देश अगाडि बढ्दैन। संसारको उदाहरण छ। अफ्रिकाको मुलुक होस्, एसियाको मुलुक होस्, दक्षिण अमेरिकाको मुलुक होस्, मध्य एसियाको मुलुक होस्, आज जहाँ शिक्षा र स्वास्थ्य, जहाँको नागरिक स्वस्थ छ र जहाँको नागरिक शिक्षित छ, त्यो चाहिँ अगाडि बढेको छ। संसारको इतिहास। अशिक्षा जहाँ छ त्यहाँ गरिबी छ। अशिक्षित नागरिक हामीले विदेशमा पठाएर हामीले देशलाई अरू कङ्गाल बनाउँछ। शिक्षित नागरिक अरू देशमा जान्छ भनेर उसले दुई पैसा बढी ल्याउँछ, टेक्नोलोजी पनि सिकेर आउँछ र आफ्नो देश उसले विकास गर्न सक्छ। हामी यो तरल अवस्थामा छौँ। निश्चय नै म के भन्न चाहन्छु कि त्यो तरलतालाई त्यो चाहिँ सरकारको, संविधान सभाको, पार्टीहरूको जिम्मेवारी छ यो तरलतालाई व्यवस्थित गर्ने, लोकतान्त्रिक गणतन्त्रलाई शान्ति र लाई निर्कल गर्ने र संविधान बनाएर अगाडि बढ्ने, नेपाली जनताको चेहरा उज्यालो होस्, विकास होस्, देश चाहिँ अगाडि बढोस्। तर यतातिर शिक्षा र स्वास्थ्यलाई हामीले ओझलमा पार्यो भने, वातावरणलाई हामीले ओझलमा पार्यो भने, जुन जङ्गलको जुन प्रकारले पञ्चायत कालदेखि, बहुदल कालदेखि, लोकतान्त्रिक गणतन्त्रको कालदेखि जुन प्रकारले जङ्गल सखा भइरहेछ, यसलाई हामीले बनाउन सक्दैनौँ। अहिले हामीले चेतेन भने शिक्षित नागरिक एक दिनमा बन्दैन। हामीले शिक्षाको प्राइमेरी स्कुलदेखि लिएर युनिभर्सिटीसम्म व्यवस्थापन गर्न सकेनौँ भनेर हामीले देशमा चाहिँ शिक्षित नागरिक बनाउन सक्दैनौँ। आज जो बच्चा एडमिसन लिन्छ एक क्लासमा उसलाई 20 वर्ष लाग्छ तपाईँको एउटा शिक्षा हासिल गर्न। स्वास्थ्यको क्षेत्र त्यस्तै छ, यो जटिल क्षेत्र छ। यसलाई अहिले डेङ्गुको कुरा राख्नुको सचिवजी, मैले भन्न चाहन्छु, मै स्वास्थ्य मन्त्री हुँदाखेरि मलेरिया, फलेरिया र इन्केफलाइटिस मात्र 3वटा चाहिँ कि लामखुट्टेबाट त्यहाँ थियो डिजिज। अब चौथो आइसक्यो, डेङ्गु आइसक्यो, त्यो लामखुट्टेबाट। सिर्फ हामीले पानी शुद्ध चाहिँ नेपाली जनतालाई दिने भए जो जलको भण्डार भएको देश न बिजुली दिन सकिरहेछौँ, न पानी खुवाउन सकिरहेछौँ, न सिँचाइ गर्न सकिरहेछौँ। किन देशको तरल अवस्थाले जबसम्म लोकतन्त्रको संस्थागत विकास फेरि 2 वर्ष, 4 वर्ष, 5 वर्ष हुँदैन, जादुको छडी हुँदैन। लोकतन्त्रको अभ्यास तपाईँको 10 वर्ष, 15 वर्ष, 20 वर्ष तपाईँलाई 46 पछि यो 3वटा चुनाव भयो, 2टा लोकल चुनाव, 3वटा संसदीय चुनाव, अलिकता बाटो लिया थियो। त्यसपछि हामीले बाटो बिरायौँ। थियो 17 सालमा हामीले बाटो नबिराएको भए राजाले त्यो चाहिँ रोडबाट गाडी चाहिँ कि लोकतन्त्रको गाडी नफालिदिएको भए 50 वर्षमा कमसेकम यही हिन्दुस्तानमा हेर्नुहोस्, तपाईँको चिनमा साम्यवादी व्यवस्थाबाट गइरहेछ, अस्थिर छ। आज संसारको दोस्रो इकोनोमी छ। फालेको भए आज हामीले युरोप अमेरिका नभए भने कमसेकम हरियाणा, पन्जाब, महाराष्ट्र, गुजरात जस्तो हुन्थ्यो। नेपालको जो रिसोर्स छ यहाँ जुन चाहिँ जलको भण्डार, पर्यटनको सम्भावना, खनिजको सम्भावना, जसले देशै हेरेको छैन उसलाई अन्दाज छैन। मलाई तपाईँको आशीर्वादले मैले देश घुमेर अहिले पढ्दै थिएँ, मैले इकोनोमिक्समा एउटा पत्रकार बन्धुहरूलाई भन्दै थिएँ, नामिबिया भनेर एउटा अफ्रिकामा देश छ, त्यहाँको रक, त्यहाँको चट्टानमा अहिले हिरा पाइरहेछ, लडाइँ भइरहेछ। त्यो हिरा कसले उपयोग गर्ने, देशले गर्ने कि स्मगलरले गर्ने? जडीबुटी यहाँ छ, स्मगलरले लग्ने कि देशले उपयोग गर्ने? जलको भण्डार छ, मिलेर यसलाई उपयोग गर्ने कि त्यसै चाहिँ कि पानी बग्न दिने? पश्चिम गएको थिएँ, त्यो ठुल्ठुलो पहाड र रकी माउन्टेन हेरेर त्यस्तै माउन्टेनमा तपाईँको त्यस्तै रकी माउन्टेनमा जो जानुभएको छैन कर्णाली अञ्चल, माथि गएको छैन खप्तड र तपाईँले माथि जानुभएको छैन रारा, त्यसलाई त्यो थाहा हुँदैन होला। त्यो रकी माउन्टेनलाई यहीँ चाहिँको तिब्बतमा पाइरहेको कुरा किन पाउँदैन, यही मुस्ताङमा किन पाउँदैन? सारा खनिज र सारा चिजको भण्डार हो यो देश। यो हिमाल, जलको भण्डार, पहाडमा जङ्गल, जमिन, नदी नाला, सारा चाहिँ वाइल्ड लाइफदेखि सारा कुराहरू यहाँ खनिजको एक्सप्लोर भएको छैन, जलको चाहिँ कि बाहिर माथि गइरहेछ, त्यसलाई हामीले उपयोग गर्न सकेका छैन। धेरै सम्भावनाको बिचमा हामीले लोकतन्त्रलाई संस्थागत गर्न सके भने पाउँछौँ। तर मैले स्वास्थ्यमा भन्दै थिएँ, म आफै डाक्टर भएको हुनाले पानीको स्वच्छता सिर्फ चाहिँको किरा फट्याङ्ग्राको चाहिँको जसलाई हामीले भन्यौँ अहिले लामखुट्टे या स्यान्ड फ्लाई जो कालाजार हुन्छ, लामखुट्टेबाट चारवटा रोग मैले रहेछ किताब हेरेर हेर्नु होला, फेरि याद गर्नु। तर लाटो लठेब्रे गलगाँड लिएर जन्मिन्छ, एबोर्सन हुन्छ। त्यो स्वास्थ्यको कुरा जुन छ तपाईँको खानेपानीदेखि लिएर लामखुट्टेदेखि लिएर आयोडिनदेखि लिएर आइरनको चक्कीदेखि लिएर प्रसौतीलाई कुन बेला चाहिँ कि इन्जेक्सन दिने, कुन बेला पोलियो खुवाउने, कुन बेला मिजेल, कुन बेला ट्युबरक्लोसिसको चाहिँ इन्जेक्सन दिने, यो सारा कुरा तपाईँको एक दिनमा हुँदैन। यो कन्टिन्युस अनवरत तपाईँको स्वास्थ्य चौकीदेखि स्वास्थ्य चाहिँ कि प्राइमरी हेल्थ सेन्टरदेखि जिल्ला अस्पतालदेखि अञ्चल अस्पतालदेखि क्षेत्रीय अस्पतालदेखि क्षेत्रीय अस्पतालदेखि केन्द्रीय अस्पतालदेखि त्यसको लागि समाज र राष्ट्र चनाखो हुनुपर्छ। यहाँको समाजले यहाँको समाजले यो अस्पताल कसरी राम्रो हुन्छ, यसमा कसरी नागरिक उपचार हुन्छ, समाज, सबै पार्टी, त्यहाँको विकास समिति, स्वास्थ्य मन्त्रालय, यो सबैले सरकारको ध्यान सबैले चाहिँ कि कोअर्डिनेटेड रूपमा दियो भने मात्र तपाईँले शिक्षा र स्वास्थ्यलाई अगाडि बढाएर स्वस्थ नागरिक र ज्ञानी नागरिक, चेतनशील नागरिक बनाउन सक्नुहुन्छ। या पाल्पा, अर्घाखाँची, गुल्मी या कपिलवस्तु या नवलपरासी, यो भेगका रूपन्देही भेगका जनताले यो अस्पताल तपाईँको अस्पताल हो। मैले पढाएको थिएँ रुसमा जब धेरै विकास भयो, बुद्धिजीवी नागरिकहरू, चेतनशील नागरिकले तपाईँले सबैले मिलेर यसलाई अगाडि जुन बढाइरहनु भएको छ, तपाईँ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबै निकाय, सबै संस्था जसले जसले यसमा योगदान गर्नुभएको छ, तपाईँ चाहिँ सबैलाई धन्यवाद। र तपाईँहरूले आफ्नो राष्ट्रको भोलिको स्वस्थ नागरिक स्वस्थ होस् भनेर त्यसमा लाग्नु भएको छ, त्यसले गर्दा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अन्तमा देशमा जुन हामीले जुन तरल अवस्थामा छौँ, त्यहाँ मैले भन्न चाहन्छु कि हाम्रो राष्ट्रको शान्ति प्रक्रिया, जो भाइ बहिनीहरू जुन एउटा परिवर्तनको लागि लडाएछ भने त्यसलाई पनि सरकारले, पार्टीहरूले 12 बुँदेदेखि गृह शान्ति सम्झौता, अन्तरिम संविधान, विशेष समिति, सरकार, सदन सबै छँदैछ। सबै पार्टीले मिलेर यसलाई त्यो डकुमेन्टहरू राखेर केलाएर राष्ट्रलाई कसरी स्थिर बनाउने, कसरी यो राष्ट्रको एकता कायम राख्ने, यसको सार्वभौमिकता र अखण्डता कायम राख्ने, सम्प्रदायको सद्भाव कायम राख्ने, हिमाल पहाड तराईको सबै हामी नेपाली छौँ, मिलेर गएर यो राष्ट्रलाई चाहिँ जुन उपलब्धि अहिले हामीले पाएका छौँ, लोकतान्त्रिक गणतन्त्र, जनता जुन यो देशको मालिक भएछ, यो मालिकपना स्थायी रूपमा त्यसलाई व्यवस्थित गरेर जाउँ, एउटा उज्जवल नेपालको भविष्य अगाडि लगाउँ। दुईटा महान देश चाहिँ ठुलो मार्केट हामीले आफ्नो विकास गऱ्यो भने दुईटा देश चाहिँ कि ठुलो बजार छ, त्यसमा हामीले धेरै त्यसको पनि हेल्प लिँदै अन्तर्राष्ट्रिय सहयोग लिँदै देश अगाडि बढ्न सक्छ। त्यसले गर्दा मैले फेरि के भन्न चाहन्छु, राष्ट्र चाहिँ कि एकबद्ध भएर जाओस्, पाएको उपलब्धिलाई हामी संस्थागत गरौँ र शिक्षा स्वास्थ्यको क्षेत्रलाई, सामाजिक क्षेत्रलाई समाजको दायित्व बढी छ अहिले यो तरल अवस्थामा सरकारभन्दा बढी, त्यो मैले ध्यान आकर्षण गर्न चाहन्छु। र यो अस्पतालको चाहिँ कि स्तर वृद्धि होस्, जनताले सेवा पाओस्, रोगी कम होस्, रोग कम होस्, यो शुभकामना दिन चाहन्छु। राष्ट्रको जय होस्, सबै नेपालीको जय होस्। धन्यवाद।
धन्यवाद।
र अन्य आमन्त्रित अतिथिज्यू एवं लुम्बिनी अञ्चल अस्पतालका मेरा सहकर्मी साथीहरू, सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवजीबाट हाम्रो निमन्त्रणा स्वीकार गर्नुभई लुम्बिनी अञ्चल अस्पताल स्थापनाको 100 वर्ष समारोहमा सरिक हुनुभई हामीलाई प्रदान गर्नुभएको प्रोत्साहन एवं निर्देशनको लागि म अस्पताल परिवारको तर्फबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। यस कार्यबाट अस्पतालले नै गौरवान्वित अनुभव गरेको छ। सानो डिस्पेन्सरीबाट प्रदान सेवा सुरु गरेको यस संस्था आज लुम्बिनी अञ्चल अस्पतालको रूपमा विकास भएको छ। 100 वर्षको इतिहास बोकेको यो अस्पताल बुटवल लगायत यस क्षेत्रकै धरोहर पनि हो। अबको अर्को 100 वर्षमा पछिको वार्षिकी मनाउँदा यहाँ उपस्थित हामीहरू उपस्थित हुन सक्ने छैनौँ, तापनि आउने पिँढीको लागि यो अस्पताललाई जोगाई सेवामा निरन्तरता प्रदान गर्ने हाम्रो राम्रो व्यवस्था गर्नु हाम्रो परका कर्तव्य रहेको छ। बढ्दो सहरीकरण, यातायातको मध्यबिन्दु एवं स्तरीय सेवाले गर्दा बिरामीको चाप बढ्दै गए तापनि त्यस अनुरूप मानव संसाधन एवं भौतिक सुविधामा वृद्धि हुन नसक्दा माग अनुसारको सेवा प्रदान गर्न अप्ठ्यारो परिरहेको छ। त्यसले आज अपरेसन थिएटर भवनको उद्घाटन भएपछि शल्यक्रियामा स्तरीयतामा थप भए तापनि मानव संसाधन र सामानहरूको कमी अझै रहिरहेको छ। यस उद्घाटन कार्यको लागि म सम्माननीय राष्ट्रपतिप्रति पुनः आभार प्रकट गर्न चाहन्छु। स्थिर भएपछि नास्ना क्षय हुने प्राकृतिक नियम हो। कुनै पनि चिज चलायमान हुनुपर्छ। त्यस्तै अस्पतालको पनि हामी वैज्ञानिकहरूको विश्वास गर्छौँ, सर्भाइभल अफ the fittest नारालाई आस्वाद गर्न सकेमा मात्र सफलताको बाटोमा अगाडि बढ्न सकिन्छ। त्यसैले अस्पतालले पनि समयको माग अनुसार आफ्नो सेवालाई विशिष्टता एवं विविधतातिर लैजाने सोच राख्नुपर्छ। जनताको बढ्दो स्वास्थ्यप्रतिको चेतना, चाहना एवं स्वास्थ्यकर्मी बीचको पेसागत प्रतिस्पर्धाको लागि उत्तरणको लागि पनि मानव संसाधन एवं सेवामा नयाँ नयाँ प्रविधि ल्याउनु अत्यावश्यक भएको छ। अब हामी सङ्ख्यामा होइन, स्तरमा ध्यान पुर्याउनु एकदम जरुरी छ। त्यसै क्रममा अप्ठ्यारो स्वास्थ्य स्थितिमा रहेका बिरामीहरूलाई सघन उपचार केन्द्र अथवा आइसियुमा राखी उपचार गर्नु, मृगौला प्रत्यारोपण, मुटुरोग तथा क्यान्सर रोग जस्ता जटिल प्रकृतिका रोगीहरूको सेवा विस्तार तथा शैक्षिक स्थलको रूपमा विकास गर्ने जस्ता क्रान्तिकारी कदमतर्फ सोच राखी कार्य गरे मात्र आउने 10-12 वर्षमा बुटवललाई स्वास्थ्य नगरीको रूपमा परिचित गराई स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकिने गरेर म अनुरोध गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिको निर्देशन, स्वास्थ्य मन्त्रालयको निर्देशन, राजनैतिक दलहरू, स्थानीय सङ्घ संस्था एवं व्यक्ति तथा स्वास्थ्यकर्मी साथीहरूको सहयोग र सहकार्य प्राप्त गर्ने विश्वास गरेको छु। स्वास्थ्य सेवाका बढ्ता नियमावली, मानव संसाधनको व्यवस्थामा अग्रगामी परिवर्तन नआएमा सरकारी अस्पतालको सेवामा ह्रास आउने कुरामा दुईमत छैन। आगामी वर्षमा विकास समितिको आर्थिक क्षमतामा सङ्कुचन एवं स्थिरता आउन सक्ने तर व्यवस्थापन खर्चको निरन्तरता हुने हुनाले सेवा तथा कर्मचारी व्यवस्थापनमा आउने अप्ठ्यारा स्थितिप्रति आजदेखि ध्यान पुर्याउन मैले जरुरी देखेको छु। आज सम्माननीय राष्ट्रपतिज्यूको यस अस्पताललाई दिनुभएको निर्देशन पश्चात हामी अस्पताल परिवारमा स्वास्थ्य सेवाको जिम्मेवारीमा अझ थप भएको छ। हामी अस्पताल परिवारले अझ कर्तव्यनिष्ठ एवं निस्वार्थ भई काम अगाडि बढौँ भनी अनुरोध पनि गर्न चाहन्छु। यस अस्पतालको विकासमा आफ्ना ठाउँबाट सहयोग पुर्याउनुभएका व्यक्ति एवं सङ्घ संस्थालाई सधन्यवाद सम्मान पनि प्रकट गर्छु।
त्यसै अनुरूप अस्पताललाई विभिन्न समयमा सहयोग पुर्याउनु हुने व्यक्ति तथा संस्थाको विवरण निम्न बमोजिम भएको व्यवहार गर्न अनुरोध गर्न चाहन्छु। है उहाँहरूले हामीले केही सम्मान गरिसकेका छौँ। म नाम मात्रै पढ्न चाहन्छु। यो बुटवल नगरपालिका इमर्जेन्सी भवनको निर्माण गर्नुभएको थियो। बुटवल उद्योग वाणिज्य सङ्घ पशुगृहको निर्माण, पश्चिम नेपाल व्यवसाय सङ्घ क्याबिन नम्बर 12 को निर्माण, लुम्बिनी चिनी कारखाना क्याबिन नम्बर 13 र 14 को निर्माण, अशोक कसोधन, सतीश कसोधन, सुरेश कसोधन क्याबिन नम्बर 1 को निर्माण, अब्दुल सकुर सनिम शाह क्याबिन नम्बर 2 को निर्माण, बलराम प्रधान, देशीराम प्रधान, वेणुराम प्रधान, गङ्गाराम प्रधानजीबाट क्याबिन नम्बर 3 को निर्माण, रामबहादुर बजिमा, ज्ञानेश्वर बजिमाबाट क्याबिन नम्बर 4 को निर्माण, रामनारायण श्रेष्ठ, लक्ष्मीनारायण श्रेष्ठ, महेन्द्रनारायण श्रेष्ठ, वीरनारायण श्रेष्ठ, सूर्यनारायण श्रेष्ठबाट क्याबिन नम्बर 5 को निर्माण, अमृत ओझा, राजेन्द्र ओझा क्याबिन नम्बर 6 को निर्माण, महेश्वर कैचु, ज्ञान यज्ञप्रसाद कैचु, रामेश्वर कैचु, रविन्द्र प्रसाद, विष्णु प्रसाद प्रज्वल, उज्जवल, प्रमोद कैचु क्याबिन नम्बर 7 को निर्माण, गणपति भण्डारीजीबाट क्याबिन नम्बर 8 को निर्माण, विष्णु प्रसाद भण्डारीजीबाट क्याबिन नम्बर 9 को निर्माण, त्यस्तै भीमबहादुर श्रेष्ठजीबाट क्याबिन नम्बर 10, गोविन्दलाल श्रेष्ठ पाल्पा तानसेनबाट क्याबिन नम्बर 11, स्वर्गीय भरतलाल प्रधानजीबाट टेक्सटाइल भिआइपी क्याबिन, सुविधा मेजर धनबहादुर कुमारबाट भिआइपी क्याबिन, हरिप्रसाद दास श्रेष्ठबाट भगवती कालिकाको मन्दिर र स्वर्गीय दुर्गा अग्रही फुलबारीको वरिपरि तथा प्रशासकीय भवनको वरिपरि बाउन्ड्री लगाउनु भएको र स्वर्गीय रामलाल आचार्यजीबाट आइसी भवनको निर्माण, मेडिकल सेवा, बाल रोग सेवा, हार्डी रोग सेवा, स्त्री तथा प्रसुति रोग सेवा, नाक कान घाँटी रोग सेवा, इमर्जेन्सी सेवा, मानसिक रोग सेवा विशेषज्ञ चिकित्सकको अभावले हामीले प्रदान गर्न सकिरहेका छैनौँ। हाल अस्पतालमा हामीहरू कार्यरत चिकित्सकहरूमध्ये 29 जना चिकित्सकको स्वीकृत दरबन्दी भए तापनि 23 जना मात्रै हामी कार्यरत छौँ। डाक्टर परिचालन निर्देशिका अनुसार करार सेवामा आएका 7 जना चिकित्सकहरू यहाँ काम गर्दै हुनुहुन्छ। नर्सिङ तर्फ 31 जनाको दरबन्दी स्वीकृत भए पनि हामी 27 जना कार्यरत छौँ र अन्य स्वास्थ्यकर्मीहरूमा 18 जना नै छौँ। यसरी कुल स्वीकृत 115 जना मध्ये नेपाल सरकारको तर्फबाट 105 जना हामी कार्यरत रहेका छौँ।